भाद्र 23 गते जुन मास किलिङ भएको छ, अब बन्ने सरकारले त्यसको छानबिन गर्नुपर्छ। यसमा जो जो छ यसमा इन्भल्भ, त्यो सबैले सजाय पाउनुपर्छ। 24 गते तपाईँहरूको पिसफुल प्रोटेस्टलाई जसले यत्रो भाँडभैलो गरायो, जसले यत्रो विभत्स मचायो, हेर्नुहोस् नेपालको इतिहासमा यति धेरै आन्दोलन हुँदै गर्दा यो लेभलको डिस्ट्रक्सन कहिले पनि भएको थिएन। अदालत, जेल केही बाँकी छैन। कसले गर्यो, किन गर्यो, यसको पनि छानबिन हुनुपर्छ र जो यसको दोषी हो त्यसले पनि सजाय पाउनुपर्छ। दोस्रो कुरा, तपाईँहरूले 2046 साल पछाडिको जति पनि पदमा बसेको छ उनीहरू सबैले गरेका करप्सनको एउटा एउटा स्क्यान्डलको बारेमा छानबिन हुनुपर्छ भनेर भनेको छ, हुनैपर्छ यो। र एउटा एउटा नेता, एउटा एउटा जिम्मेवारीमा बसेको प्रत्येक मान्छेको सम्पत्तिको छानबिन हुनुपर्छ भने हुनैपर्छ, किनकि हामी पनि यसबाट आजित छौँ। नखाएको विष लागेको छ। म पनि जिम्मेवारीमा बसेको सांसद भएको छु, मन्त्री भएको छु। यो नयाँ बन्ने सरकारले तत्काल कानुन बनाएर एउटा शक्तिशाली आयोग बनाउनुपर्छ र म जस्तो मेरो पनि, मेरो परिवारको, मेरो आफ्नो, मेरो आय, मेरो व्यवसाय, चाहिने नचाहिने जुन ब्लेमहरू लागेको छ त्यो सबैको बारेमा छानबिन हुनुपर्छ। दुधको दुध पानीको पानी हुनुपर्छ। जसले गल्ती गरेको छ त्यसले सजाय पाउनै पर्छ, उसको सम्पत्ति कानुन बनाएर राष्ट्रियकरण पनि गर्नुपर्छ। तर यसलाई एकदमै जेनरलाइज गरेर सबैजनालाई एउटै घानमा हाल्नु हुँदैन, किनकि भोलि पनि देश चलाउनुपर्छ।